भारतले नेपाललाई हस्तक्षेप गर्ने अन्तिम प्रयोग। अब फिजीकरण त करिब करिब भइसकेको अवस्था छ। अब नेपाललाई भुटानीकरण गरियो भने नेपाल औपचारिक रूपमा सिद्धिन्छ भन्ने कुरासँग जोडिया हुनाले यसको निकै ठुलो कूटनीतिक महत्त्व छ। अहिलेको नेकपाको सत्ता नै युरोप अमेरिकनहरूको गठजोड हो। यो युरोप र अमेरिकनहरूले जबरजस्त मिलाइदिया हो, विशेष गरी पश्चिमा शक्ति भनौँ हामीले। चीनले त नेपालमा यो नेपालको सत्ता भनेर यो नेपाल भनेर देख्दै देख्दैन, यो अमेरिकी सत्ता हो भनेर देख्छ। पश्चिमा शक्तिबाट नेपाललाई मुक्त गराउँदै चीन र भारतलाई ब्यालेन्समा लिएर जाने शक्ति, जसलाई हामीले राष्ट्रवादी शक्ति भन्छौँ, त्यो शक्तिको उदय हुन बाँकी छ। चीन र भारतको कब्जामा नेपाल गयो भने योभन्दा पहिला बरु सकेका थिएनन्, अब औपचारिक रूपमा सिद्धिन्छ भन्ने हाम्रो मुख्य चिन्ता हो। युरोपले नेपालको धर्म संस्कार संस्कृति र जातीय दङ्गा यहाँ बिगार्नको लागि जो भूमिका खेलिरहेको छ, यो भूमिकालाई युरोपियनहरूले, पश्चिमाहरूले पुनरावलोकन गर्नुपर्छ। धनुषामा 2200 बिघा जमिन चीनको एउटा व्यापारीलाई भाडामा दिनको लागि जो प्रस्ताव पुगेको छ क्याबिनेटमा, कोही पनि नेपालीले चक्लाबन्दीमा चाहिँ कृषि खेती गर्छु, नेपालमै उत्पादन काम गर्छु भनेपछि जग्गा नपाइरहेको परिस्थितिमा चीनले पटक पटक त्यस्ता कामहरू गर्ने, होङ्सी सिमेन्टहरू जस्ता खुलिरहने, पोखरामा चाहिँ 4 नम्बर प्रदेशमा 32 अरबका दुध जो गाई फार्महरू सञ्चालन गरिरहने हो भने के नेपालको चाहिँ राष्ट्रिय पुँजी विकास हुन सक्छ त?
समाजको आवाज.com।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मानेज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नेपालको वर्तमान राजनीति स्थिति चाहिँ कस्तो देख्नु भएको छ?
वर्तमान भन्नाले पक्कै पनि अहिले रका प्रमुख गोयलजी जो नेपाल भ्रमण आउनुभयो, सम्भवतः त्यही कुरालाई यहाँहरूले इङ्गित गर्नुभयो होला। यो इङ्गित अब सम्भावित अहिले चलिरहेको हल्ला नेपालको सत्ता समीकरणसँग जोडिन्छ। यो सत्ता समीकरण यदि भएछ भने, रको प्रमुखको योजना सफल भएछ भने, र रको प्रमुख मात्रै होइन, उनी समग्र इन्डियाको सन्देश लिएर आएको बुझिन्छ। यदि यो भएछ भने नेपाल झन खतरामा पर्छ भन्ने हाम्रो बुझाइ छ।
अब रको योजना भन्नुभयो होइन, त्यो अलि जनमानसले बुझ्ने सब अलि शैलीमा वर्णन गरिदिनुहोस् न।
मुख्यतः भारतले पछिल्लो चरण लखनऊमा भारतको सुरक्षा नीतिलाई लिएर एउटा कन्फरेन्स गर्यो। उनको इन्टेलेक्चुअल ग्रुपलाई राखेर त्यहाँको सुरक्षा संयन्त्रहरू सबै सम्मिलित एउटा नेपालको विषयलाई लिएरै यही नेपालको समग्र अहिलेको सत्ताको केन्द्रबिन्दु र भारतमा पर्ने नेपालको राजनीतिक समीकरण र त्यसको भारतमा पर्ने असरको विषयमा विशेष गरी भारतले हेर्ने सुरक्षा चासो हो। त्यो विषयमा छलफल गरिसकेपछि त्यहाँ एउटा निष्कर्ष निक्लियो र आगामी भारतको बाटोमा नेपाल तगारो हुने उसले निष्कर्ष निकाल्यो र नेपालले गर्नुपर्ने कामहरू के के हो त्यसको विषयमा नेपालसँग प्रस्ताव गर्नुपर्ने विषय उसले दस्तावेजको रूपमा तयार गरेको कुरा हामीले अनुमान गर्न सक्छौँ। र यहाँ गोयल त्यसकै प्रस्ताव स्वरूप जुन भारतको नेपालप्रतिको एउटा निचोड हो, त्यो निचोडको प्रस्ताव लिएर नेपालको चाहिँ राजनीतिक नेतृत्वदेखि यहाँको चाहिँ कर्मचारी संयन्त्रसम्मलाई भेटेको भन्ने कुरा जो छ, यो चाहिँ भारतको नेपालमा समग्रता हस्तक्षेपको एउटा कडी। र योभन्दा डरलाग्दो विषय के भयो भने पछिल्लो 2072 असोज 7 गते नेपालप्रतिको जो भारतले चाहिँ नाकाबन्दी लगाएको थियो, नेपालप्रति उसले राजनीतिक रूपमा चाहिँ ह्यान्डलिङ गर्दै आएको थियो यो नाकाबन्दीपछि। त्योभन्दा पहिला चाहिँ कर्मचारी संयन्त्र रका प्रमुखले नै नेपाल ह्यान्डलिङ गर्थ्यो भने पछि राजनीतिक संयन्त्रले मात्रै ह्यान्डलिङ गर्ने गरेको थियो। पुनः त्यो कडी दोहोऱ्यायो र भारतको रको प्रमुख भनेको चाहिँ त्यहाँको एउटा ब्युरोक्राट्स प्रमुख होइन, यहाँ आएर चाहिँ राजनीतिक नेतृत्वसँग डिल गर्नु भनेको यो निकै खराब एउटा भारत र नेपालबिच यो सम्बन्ध सुधारको एउटा चाहिँ अपेक्षा गरिएको थियो। यो ब्रेक गर्ने गरी किन आयो भन्दा नेपालको चाहिँ भावी राजनीतिक चित्र जो प्रस्तुत हुँदैछ त्यो चित्रको यहाँ चाहिँ अब वर्णन गरिएको छ। यो वर्णनको कुराहरू चाहिँ अब देखिन्छ फागुन 24 सम्म।
अब यो तपाईँको योजना पनि होइन सारांशमा भन्नुभयो। अब उहाँलाई चाहिँ यो उहाँको यो निम्तो होइन, कसको निमन्त्रणामा उहाँ चाहिँ यहाँ नेपाल प्रवेश गर्नुभयो, आउनुभयो होइन, अब त्यो एकै दिनको योजना हो या लामो योजना हो, त्यसको बारेमा चाहिँ कस्तो छ तपाईँको जानकारी?
हामीले के बुझ्छौँ भने हाम्रो पार्टी नेपालको केन्द्रीय कमिटीको बैठक बस्यो। यो विषयमा के निष्कर्ष हामीले निकाल्यौँ भने अहिले गोयल नेपाल आइरहनु हुँदाखेरि यो कसैको निमन्त्रणा आएको भन्ने कुरा हामीले थाहा पाएनौँ।
सरकारले चाहिँ पनि भनेको छैन,
सरकारले पनि होइन। र नेपालमा के देखिन्छ भने भारतको र अन्य देशको कूटनीतिक मान्छेहरू नेपालको सत्ता प्रमुखसँग भेट्नलाई आजसम्म कुनै एउटा योजनाका साथ आउँदैनन् र हाम्रो नेपालको चाहिँ एउटा कूटनीतिक सम्बन्ध पनि त्यो टाइपको विकास भइसकेको छैन। र भारतको नेपालमा आउनलाई त यो त्यति ठुलो चाहिँ निमन्त्रणा चाहिने र औपचारिकता चाहिने भन्ने अहिलेसम्म नदेखिया हुनाले मूलत यो गोयलजीको भ्रमण भारतको अभिष्ट पुरा गर्नको लागि देखिन्छ र यो भारतकै उद्देश्यमा आएको हो र भारतकै योजनामा उहाँ नेपाल आउनुभयो भन्ने कुरा हाम्रो निष्कर्ष निस्क्यो।
अब यो औपचारिकता पनि निभाउनु नपर्ने यसले के जनाउँछ? यो राजनीति कूटनीतिमा के अर्थ राख्छ यसले चाहिँ?
यो निकै ठुलो गम्भीर अर्थ राख्छ यसले। जस्तो पछि बीजेपीले नेपाललाई हेर्ने दृष्टिकोणमा राजनीतिक संयन्त्र त राजनीतिक संयन्त्र जो एउटा अभ्यास गरिरहेको थियो यो ब्रेक गर्यो, यो निकै खतरनाक कुरा हो। र नेपालमा सबभन्दा ठुलो कुरा के हो भने यहाँ युरोपियन र अमेरिकनहरूको संयुक्त सत्ता हो। यो सत्ता भत्काउनको लागि भारतमा निकै ठुलो छलफल पहिलादेखि भएकै हो र भारतले नेपालमा नाकाबन्दी लगाइसकेपछि नेपालको जो जनमानसमा विशेष गरी युवा पुस्ता र एउटा सानो सानो चाहिँ एउटा बच्चाहरूमा समेत भारतप्रतिको नकारात्मक टिप्पणी जो उठेको थियो, भारतप्रतिको नकारात्मक भावना जो विकास भइरहेको थियो, यो विकासले चाहिँ भारत आफै सशङ्कित थियो र पछिल्लो चरण चाहिँ केपी ओलीकै सरकारलाई पनि उसले भन्दै आएको कुरा यही हो, भारतप्रतिको नेपालको नराम्रो दृष्टिकोणलाई चिर्नको लागि सहयोग गर्नुहोस् भनेर भारतले भनिरहेको अवस्था थियो। तर यो समयमा चाहिँ गोयलजीलाई पठाएर भारतले के चाहिँ एउटा गलत अभ्यास सुरुवात गर्यो भने सम्बन्ध सुधारको चाहिँ नयाँ आयामका बाटाहरू गरिरहनु पर्ने हैन, नयाँ बाटाहरू चाहिँ एउटा सम्बन्ध सुधारको आधार बनाउने, जस्तो हाम्रो तेलको चाहिँ अब पाइपलाइनको जो कुराहरू थियो यो पोजिटिभ कुराहरू थियो। भारतले नेपालसँग चाहिँ जो पानीको विषयमा चाहिँ सन्धि सम्झौताहरू गर्न बाँकी थियो, नेपालको प्राकृतिक स्रोत र साधनहरूसँगको कुरा थियो। यद्यपि चीनको बीआरआई परियोजनासँग समेत जोडेर चाहिँ भारतले नेपालसँग सम्बन्ध गाँस्नुपर्ने, कूटनीतिक सम्बन्ध मार्फत गाँस्नुपर्ने ठाउँमा फेरि पनि चाहिँ एउटा कर्मचारी प्रमुख होइन उसको विभागीय प्रमुखलाई पठाएर चाहिँ जो हस्तक्षेप गर्यो, यसले दीर्घकालीन महत्त्व राख्छ। अर्थात् नेपालमा युरोप र अमेरिकाको सत्ता कमजोर भइरहेको परिस्थितिमा अहिले भारतको प्रत्यक्ष हस्तक्षेपको यो कडी हो, यसले दीर्घकालीन नेपालको चाहिँ असर राख्छ। योभन्दा पहिला 7 सालदेखि भारतले जो नेपालमा हस्तक्षेपकारी एउटा नीति अगाडि सारेको थियो, विशेष गरी नेपाललाई भुटानीकरण गर्ने भनेर हामीले बुझ्छौँ, त्यसको दीर्घकालीन प्लान सिक्किमीकरण भनेर बुझ्छौँ। अब फिजीकरणमा त अहिले अभ्यासमै छ, जो नागरिकता विधेयकको कुरा अब छर्लङ्ग भइसकेको छ र नेपालको परराष्ट्र र सुरक्षा नीति भारत अन्तर्गत हुनुपर्छ भनेर उसले 7 सालपछि जो अभ्यास गरिरह्यो त्यसको चाहिँ अन्तिम प्रयोग अब भारतले नेपाललाई हस्तक्षेप गर्ने अन्तिम प्रयोग। अब फिजीकरण त करिब करिब भइसकेको अवस्था छ, अब नेपाललाई भुटानीकरण गरियो भने नेपाल औपचारिक रूपमा सिद्धिन्छ भन्ने कुरासँग जोडिया हुनाले यसको निकै ठुलो कूटनीतिक महत्त्व छ।
यो विषयमा म फेरि चर्चा गर्ने नै छु होइन। त्योभन्दा पहिला जस्तो कि भन्नुभयो नेपाल चाहिँ युरोपियन र अमेरिकनहरूको कब्जामा जाँदैछ भन्नुभयो होइन, यो भारतको सहयोग बिना हुन्छ या भारतको सहयोग लिएर हुन्छ, कस्तो देख्नुहुन्छ?
होइन, नेपालमा अहिले युरोप र अमेरिकनहरूको सत्ता छ। यो सत्ता विशेष गरी भारत र चीनको लागि चाहिँ अवरोध भयो।
कस्तो सत्ता, त्यो पनि अलिक स्पष्ट पारिदिनुहोस् न।
होइन, अहिलेको नेकपाको सत्ता नै युरोप अमेरिकनहरूको गठजोड हो। यो युरोप र अमेरिकनहरूले जबरजस्त मिलाइदिया हो, विशेष गरी पश्चिमा शक्ति भनौँ हामीले, होइन। नेपालमा पहिला पश्चिमा शक्तिहरू काङ्ग्रेस आएको जुन सरकार हुँदासम्म भारत थ्रु नेपालमा राज्य गर्थ्यो। अहिले यो पश्चिमा शक्ति नेपालमा कमजोर अवस्थामा छ, तर कमजोर अवस्थामा भइरहँदा पनि नेपालमा चाहिँ फेरि चीन र भारतको जुन सुरक्षा चासो छ त्यसको केन्द्र नेपाल हो। चीनले त नेपालमा यो नेपालको सत्ता भनेर यो नेपाल भनेर देख्दै देख्दैन, यो अमेरिकी सत्ता हो भनेर देख्छ, पश्चिमी सत्ता हो भनेर देख्छ। त्यसकारण चीनको लागि नेपाल सधैँ एउटा रणनैतिक देशको रूपमा रह्यो, उसलाई ठुलो चुनौतीको रूपमा नेपाल थियो, यद्यपि अहिलेसम्म छ। र यसलाई नयाँ कडीले अगाडि बढाउनको लागि विशेष गरी नेपाल यहाँको अहिलेको युरोपियन युनियनले बनाइदिएको सत्ता चीनको लागि निकै ठुलो समस्या हो। बीआरआई परियोजनाको प्रत्यक्ष असर नेपालद्वारा हुन्छ। यसकारणले पछिल्लो चरण चाहिँ के गर्यो त भन्दा जसरी अमेरिका पहिला भारत थ्रु नेपाललाई हेर्थ्यो होइन, भारतको आँखाबाट, जसलाई हामीले साउथ ब्लक पनि भन्छौँ, त्यो थ्रु हेर्थ्यो भने अहिले चीन र भारतले नेपालको विषयमा एउटा जेन्टलम्यान एग्रिमेन्ट गरिसकेपछि, जसलाई हामीले वुहान वार्ता पनि भनेर भन्छौँ, चीनको वुहान प्रान्तमा भएको त्यो वार्ताको कडी अनुरूप अहिले चाहिँ के गर्यो, चीन भारत थ्रु नेपाल प्रवेश गरेको छ। त्यसकारण चीन अहिले देखिने बेला भारत देखिन्छ। त्यसकारण यो युरोपियनहरूको सत्ता भनेको पश्चिमाको सत्ताको विकल्पमा अहिले नेपालमा के हुँदैछ, चीन र भारतको सत्ता स्थापना हुँदैछ। त्यसको होमवर्क, त्यसको गाइडलाइन दिनको लागि त्यो होमवर्क गर्नु पर्यो। त्यो होमवर्कको गाइडलाइन दिनको लागि चाहिँ यहाँ गोयल प्रवेश भएको कुरामा दुई मत रहेन। यो नेपालको चाहिँ अहिले राजनीतिक घटनाक्रमले त्यही कुरा इङ्गित पनि गर्छ।
अब अमेरिकन र युरोपियन युनियनका कतिपय प्रोजेक्टहरू नेपालमा होइन चलिरहेको अवस्था पनि छन्। अब यो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा सकेकै थिएन, अहिले फेरि यो एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्ने यो प्रोजेक्ट 500 मिलियन डलर बराबरको प्रोजेक्ट योजना लागू हुँदैछ नेपालमा भन्ने सुनिया छ होइन, विचाराधीन भए पनि यो संसदमा।
हो हो।
अब यस्ता कुराहरूले अघि बढिरहेको यो युरोपियन युनियन, अमेरिकन होइन राष्ट्रहरू, शक्ति राष्ट्रहरूलाई अब नेपालले कसरी डिल गर्न सक्ला त, रोक्न सक्ला त?
नेपाल आफै अहिले केही पनि छैन, यसको रूप मात्रै छ, नेपालको रूप मात्रै छ होइन। हाम्रो हार्ड डिस्क नेपाल हो भने यसको सफ्टवेयर सबै पश्चिमा हो। त्यस कारणले यो कुरालाई रोक्ने त कुरै भएन। तर पछिल्लो चरण यहाँहरूको जस्तो मिडियाले जुन कुरा बाहिर ल्याइदिएको छ, यसले के देखायो त भन्दा यहाँ केही बौद्धिक जमातहरूले भन्ने पनि गर्छन् नेपाल अफगानिस्तान हुँदैछ। भन्नुको अर्थ जसरी अफगानिस्तानमा रुस र अमेरिकाको प्रत्यक्ष लडाइँको चाहिँ एउटा मैदान बन्यो, नेपाल त्यसै गरी अमेरिकन र चाइनिजहरूको चाहिँ चीनको चाहिँ लडाइँको केन्द्र बन्दैछ भनेर पनि विश्लेषण हुँदै आएको छ। र यहाँले भन्नुभएको कुरा पनि यहीसँग जोडिन्छ। त्यस कारण अहिले सम्पूर्ण कुरा सतहमा आएको छ। हेर्नुहोस्, तपाईँहरूको जस्तो मिडियाले पटक पटक बहसमा ल्याइदिनु भएको छ, यो कुरो नेपाली जनताको लागि निकै राम्रो चाहिँ एउटा बुझ्ने अवसर हो। योभन्दा पहिला सबै गौण हुन्थे। त्यस कारण यहाँ जसका मेसिनरी संयन्त्रहरू छन् होइन, चाहे एमएमसी होस्, चाहे चाहिँ हाम्रो एसिया पेसिफिक पोलिसी होस्, यी सम्पूर्ण टकराव हो। यद्यपि बरु पश्चिमाहरूको संयन्त्र अहिले भत्ताभुङ्ग बाहिर आयो, अझ चाइनिज संयन्त्र आइसकेको छैन, त्यो देखिसकेको छैन। भन्नुको अर्थ अब नेपालको कन्डिसन त कस्तो हुने हो, नेपाल आफैले यसलाई कन्ट्रोल गर्न सक्ने अवस्थामा 7 सालदेखि आजसम्म नभएकै कारणले गर्दा नेपाली जनताको यो हालत भयो, नेपाल राष्ट्रको अवस्था यो भयो होइन। अब नेपालले के गर्नु पर्यो त भन्दा पश्चिमा शक्तिबाट नेपाललाई मुक्त गराउँदै चीन र भारतलाई ब्यालेन्समा लिएर जाने शक्ति, जसलाई हामीले राष्ट्रवादी शक्ति भन्छौँ, त्यो शक्तिको उदय हुन बाँकी छ, जुन हामीले अब तयार गरेको आधार त्यही हो। त्यसकारण हाम्रो डर, अहिलेको डर, यो बहस कता जानुपर्छ त भन्दा नेपाल चाहिँ तावाबाट उम्केको माछा भुङ्ग्रोमा पर्नुभन्दा पश्चिमा शक्तिको चक्रव्यूह इन्डिया र चाइनाले तोडिएर चाहिँ नेपाल एक किसिमको सुरक्षित हुनुभन्दा बरु यो चाहिँ चीन र भारतको चाहिँ चक्रव्यूहमा नेपाल नपरोस्। यो नेपालको चाहिँ दीर्घकालीन रूपमा निकै गम्भीर असर पर्छ, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, चाहे राजनीतिक। यसअर्थमा पश्चिमाहरूले पनि नेपालको कन्टेस्टलाई लिएर बुझ्नु पर्यो र पश्चिमाले एउटा हस्तक्षेपकारी नीति जो उसको आर्थिक साम्राज्यको नीति जो थियो त्यसलाई छोड्नुपर्छ। विशेष गरी यसको नेतृत्व अमेरिकाले गर्छ होइन। युरोपले चाहिँ नेपालमा धर्म, संस्कार, संस्कृतिमाथिको जो हस्तक्षेप छ त्यो हस्तक्षेपलाई चाहिँ युरोपले बुझ्नु पर्यो र अमेरिकाले हतियारदेखि लिएर आर्थिक साम्राज्यको जो पोलिसी छ त्यो पोलिसी छोड्नुपर्छ। र चीन र भारतलाई सिद्ध्याउनको लागि नेपाल जो केन्द्रबिन्दु पश्चिमाहरूले बनाए यसमा पनि उनीहरूले नीति बदल्नुपर्छ। र पछिल्लो चरण चीन र भारत एक भएर नेपालको विषयमा जो एउटा ब्लुप्रिन्ट बनाएको छन् त्यो ब्लुप्रिन्टको चित्र आउट भएको छ। अघि मैले भनेको पटक पटक यही कुरा हो। त्यो चित्र कार्यान्वयन गर्नको लागि, त्यो चित्र कोर्नको लागि गोयलजी आइरहनु भएको छ पहिलो चरण। अब यो क्रमशः देखिन्छ र हाम्रो अनुमान के छ भने यो फागुन चैतसम्ममा यो ब्लुप्रिन्टको नक्सा बाहिर आइसक्छ। यो भविष्यमा नेपाल नरहने र नेपालको आजसम्मको चाहिँ राजनीतिक समस्याको रूपमा रहेको अस्थिर राज्य चलिरहने, जो यो अस्थिर राज्य चलिरहने र कालान्तरमा चाहिँ चीन र भारतलाई नै घटाउने गरेको जो अभ्यास नेपालको राजनीतिक अभ्यास भइरहेको छ, यो नेपालको लागि त दुर्भाग्य हो, नेपालको छिमेकी मित्र राष्ट्र चीन र भारतको लागि पनि दुर्भाग्य हो। यो कुरा सबभन्दा पहिलो अमेरिका र पश्चिमा शक्ति राष्ट्रहरूले बुझ्न पर्यो, त्यसपछि चीन र भारतले बुझ्न पर्यो।
अब जस्तो कि नेपालले होइन आफ्नो आत्मरक्षा गर्दै होइन राष्ट्रियता बचाउँदै त्यस्तो कुनै नीति नेपालले आफै लागू गर्न सक्ने अहिलेको सत्ता समीकरण देख्नुहुन्छ कि हुँदैन?
यो सम्भवै भएन। हामीले आज मात्र एउटा समाचार के पढ्यौँ भने सगरमाथा नाम दिएर चाहिँ चीन र नेपालको एउटा सैन्य अभ्यास पनि हुँदैछ। योभन्दा पहिला चाहिँ अब मुस्ताङमा अमेरिका र नेपाली सेनाको संयुक्त सैन्य अभ्यास भयो जो निषेधित क्षेत्रमा भयो। अब नेपाल त यस्तो भयो, अब विभिन्न देशहरू हो, यो संयुक्त सैन्य अभ्यास नराम्रो होइन, तर नेपाल आफ्नै थिर राज्य नभएको, अर्थात् यसलाई हामीले कसरी अझ प्रश्न बुझौँ भने नेपालको आफ्नै राष्ट्रिय नीति छैन नि, जो नेपालको आजसम्मको मूल समस्या यहाँ हो। चार चारवटा राज्य व्यवस्था पनि भए पनि फेरिए पनि हामी चाहे राज संस्थादेखि लिएर आज गणतन्त्रसम्मको चारवटा अभ्यास हामीले राज्य व्यवस्थाको भोग्यौँ नि। यो बेलासम्म पनि नेपाली जनताको मुक्ति नहुनु र नेपाल राष्ट्रको मुक्ति नहुनु भनेको के हो? नेपालको राष्ट्रिय नीति नहुनु। त्यसकारण डरलाग्दो परिस्थिति कहाँ भयो त भन्दा नेपाल आफैले निर्णय गर्न सक्ने अवस्थै रहेन। निर्माण यो चरणमा हुनुपर्थ्यो, चाहे 7 सालदेखिको राजनीतिक अभ्यासमा। यसकारण हामीले यसको अभ्यास अब कति भयो कति भएन। हिजो अस्ति भर्खर हामीले चाहिँ नेपालको कम्युनिस्ट दुईजना नेता होइन, हामीले बीपीको नि स्मरण गऱ्यौँ, अब महेन्द्रको नि हामीले गर्छौँ। त्यसकारण आजसम्मका राजनीतिक नेतृत्वहरूको सबभन्दा ठुलो त्रुटि त्यहाँ भयो, जो नेपालले आफैले नेपालको विषयमा निर्णय लिन नसक्ने अवस्था सृजना भयो। अब राजनीतिक नेतृत्व बितिसकेका नेतृत्वहरूलाई गाली गरेर पनि हुँदैन र हामी चुकेको कहाँ हो भने राष्ट्रिय नीति निर्माणमा चुक्यौँ र 62-63 पछि एउटा ठुलो अवसर हामीलाई चाहिँ पैदा भएको थियो र 62-63 पछिको चाहिँ जो अवसरलाई 62-63 पछिका राजनीतिक नेतृत्वहरू जो अहिले हुनुहुन्छ, हाम्रो नेपालको चाहिँ राजनीतिक केन्द्रमा अहिले प्रचण्डजी हुनुहुन्छ, नेपालको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ र त्यहाँभन्दा पछाडिका पात्रहरू पूर्व प्रधानमन्त्रीदेखि लिएर थुप्रै पात्रहरू, शेरबहादुर देउवादेखि लिएर झलनाथ खनाल, माधव कुमार नेपाल, होइन, नेपालका राजनीतिक व्यक्तित्वहरू उहाँहरू देखिन्छ। उहाँहरूले 62-63 पछिको अवस्थालाई सम्हाल्न नसक्नुको परिणाम फेरि पनि चाहिँ 7 साल पछिको समस्या दोहोरियो। त्यस कारणले हामीले अहिले ग्यारेन्टीका साथ भन्न सक्छौँ, अहिलेसम्म यदि राष्ट्रवादी धार उदाएन, राष्ट्रनीति बनाउनमा चाहिँ नेपालका कोही पनि लागेनन् भने अहिले जस्तै नेपालको विषयमा नेपालीले निर्णय लिन सक्ने अवस्था छैन। नेपालको विषयमा चीन र भारतले निर्णय लिन पर्यो भने योभन्दा खतरा अघि मैले भने बरु युरोप र अमेरिकनहरूकै सत्ता नेपालको लागि कम्तीमा ठिक छ अहिले, तर चीन र भारतको कब्जामा नेपाल गयो भने नेपाल कहिले पनि फर्किनेवाला छैन। जसरी कालान्तरमा चाहिँ अब सिक्किम विलय भए जस्तै नेपाल पनि विलय हुने निश्चित देखिन्छ, यो अवस्था छ।
अब राजनीतिको जो सत्ता समीकरण जो नेपालमा छ नि, अब त्यसलाई चुनौती दिनको लागि पूर्व बाल माओवादी जो लडाकुहरू छन् तिनीहरूले पनि मुद्दाहरू उठाएर होइन प्रचण्डलाई तर्साइरहेको, अब अमेरिकी अथवा वेस्टर्न युनियनहरूले पनि प्रचण्डलाई तर्साइरहेको अवस्थाहरू पनि अब हाम्रो सतहमा आइरहेका कुराहरू हुन् होइन। अब यी कुराहरूले सरकारलाई कतिको तनावमा राखेको हुन्छ त्यो विदेशीको प्रभावमा पर्नको लागि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हामीले के बुझ्छौँ भने अब केबी रोकाएका भनाइहरू यहाँ सान्दर्भिक हुन्छन्। हेर्नुहोस्, जब नेपालको धरोहर हत्याकाण्ड विशेष गरी भइसकेपछि नेपालको तत्कालीन जनयुद्ध गरिरहेको माओवादी शक्तिलाई युरोप र पश्चिमा शक्तिसँग प्रत्यक्ष रूपमा माओवादीको जनयुद्धको चाहिँ जुन टेक्नोलोजीलाई पश्चिमाहरूले सहयोग गरे, त्यसको कडी हाम्रो केबी रोकाएजी हुनुहुन्छ, उहाँले स्वीकार्नु भएको छ। र उहाँले आजभन्दा अगाडि 72 असोज 3 को संविधान जारी भएपछि मात्र मैले बुझेँ नेपाल सिद्धिएको, नेपाल सिद्धिउनमा मेरो भूमिका प्रमुख रहेछ भनेर बोलिरहनु पनि भएको छ होइन। यस अर्थमा नेपाल पश्चिमा शक्तिको चक्रव्यूहमा छ भन्नुको अर्थ जनयुद्ध पश्चिमा शक्तिको केन्द्रमा थियो, सम्पन्न भयो भनौँ। माओवादीले जनयुद्ध चाहिँ हामीले जित्यौँ भने पनि जुन 12 बुँदे समझदारीको एउटा कडी भयो, यो पश्चिमा शक्ति हाबी भएको र तत्कालीन भारतमा चाहिँ साउथ ब्लक, भारतको चाहिँ साउथ ब्लक शक्ति नेपालमा हाबी भयो र पूर्व एमाले शक्ति जो पछिल्लो चरण आइएनजिओको बलमा पार्टी टिक्यो र पार्टीले आज यहाँ जुन सफलता भनेको नेकपा बन्ने बेलासम्म जो सफलता प्राप्त गर्यो, यो युरोपियन युनियनको शक्ति हो। यस अर्थमा हामीले के बुझ्न पर्यो त भन्दा अब अहिलेका शक्तिहरू सबै युरोपियन युनियनका शक्तिहरू गठजोड भएको हुनाले लेनिन विष्ट, विशेष गरी यहाँले भन्नुभएको पात्र लेनिन विष्ट बाल अब सैन्यको हिसाबले युरोपियनहरूले जुन उनलाई गाइड गरेको भन्ने कुरा हामीले बुझ्छौँ। उहाँसँग मैले एउटा टेलिभिजनमा चाहिँ अन्तर्वार्ता पनि गरेँ लेनिन विष्टजीसँग। उहाँले भन्नुभयो होइन सर, नेपालमा हाम्रो सुनवाई नभइसकेपछि हामी चाहिँ युरोपियन युनियनसँग चाहिँ पुगेका हौँ र नेपालमा फेरि पनि द्वन्द्व नहोस् भनेर हामीले अभ्यास गरेका हौँ। हामी जस्ता तत्कालीन अब हामी जस्ता बालकहरू पुनः द्वन्द्वको चपेटामा नपरुन् भनेर नेपालमा केही सिप नलाएपछि हामी युरोप गएको हो भन्ने कुरा जो गर्नुभयो, यो लेनिनजीको भनाइमा हामी सहमत हुन सकेनौँ। पछिल्लो चरण युरोपले प्रचण्ड र केपी ओलीलाई लाइनमा लिइरहनको लागि, विशेष गरी अहिलेको चाहिँ प्रधानमन्त्री केपी ओली है, प्रधानमन्त्री हुनुभन्दा अगाडिको केपी ओली र अहिले प्रधानमन्त्री भइसक्नुभएका केपी ओली फरक हुनुहुन्छ र अहिलेको केपी ओली र नेकपाको सत्ता, विशेष गरी प्रचण्ड स्तरको सत्ता चीनसँग नजिक छ, चीनको सहयोग लिएर निकास खोज्छ भने प्रचण्ड लाइन युरोपको लाइन लिएर चाहिँ अगाडि बढ्न खोज्छ र युरोपले प्रचण्डमाथिको कमान्ड कन्ट्रोल गरिरहनको लागि लेनिन विष्ट लगायत बाल सैन्यको नाममा हस्तक्षेप गरेको भन्न बुझ्न गाह्रो छैन। त्यसकारण नेपालमा युरोपियन युनियनको सबभन्दा खतरनाक भनेको चाहिँ उसले जुन आइएनजिओ मार्फत जुन जुन प्रोजेक्ट चलाउँछ, नेपालमा अस्थिर बनाउने प्रोजेक्टहरू युरोपियन युनियनको प्रत्यक्ष प्रोजेक्टहरू त प्रमाणित भएको छ। यस अर्थमा भन्न सक्छौँ अहिलेको बाल सैन्य र प्रचण्डलाई चाहिँ अब 3 महिनापछि जेल हाल्ने, हाम्रो माग पुरा भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा चाहिँ उभ्याउने, यो युरोपियनहरूको अर्को चाहिँ एउटा नाङ्गो नाच हो। यो नाङ्गो नाचलाई अब नेपालीहरू, मैले अघि पनि भने, नेपालीहरूको एउटा यस्तो शक्ति गठन हुनु पर्यो, राष्ट्रवादी शक्ति गठन हुनु पर्यो जो निकै ठुलो चुनौती रूपमा छ। त्यसकारण यो राष्ट्रवादी शक्तिको उदय नहुनु नै युरोपियन युनियन हाबी हो। यहाँ मैले अलिकति जोडेँ, युरोपियन युनियनलाई प्रचण्डले प्रयोग गरिरहने, केपी ओली त्यहाँबाट फुत्केर चीनको सहयोगमा जानु र नेपालमा राष्ट्रवादी शक्तिहरू उदय नहुनु नै नेपाल चाहिँ दीर्घकालीन द्वन्द्वमा फस्ने र नेपाल सिद्धिने आधार यहाँ हो।
अब जस्तो कि म भारतीय र प्रमुख गोयलजीकै विषयलाई फेरि नियन्त्रण दिन चाहे। अब यो अमेरिका र भारत सम्बन्धलाई पनि उहाँको भ्रमणले छोएको छ होइन, त्यो सम्बन्ध चाहिँ तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, अघि मुख्य भन्यो भने अमेरिका र युरोपको लागि त यो सबभन्दा ठुलो समस्या अहिले हाम्रो रका प्रमुखै हुनुभयो, गोयलजी नै हुनुभयो। अर्थात् भारतको नीति भयो क्या, यहाँ त अमेरिकाको सत्ता जाने भयो, युरोपियनहरूको सत्ता जाने भयो, उनीहरूको जुन दक्षिण एसिया हेर्ने हेडक्वार्टर चाहिँ निकममा हुने भयो। त्यसकारण उनीहरूको लागि चिन्ता कहाँ हो भने यहाँ चीन र भारतको सेन्टर नेपाल अब नजिक छिमेकी भए पनि त्यो सेन्टर हाबी भएको कारणले गर्दा अमेरिकी साम्राज्यवाद परास्त हुने भयो, अमेरिकी अर्थनीति परास्त हुने भयो र नेपालमा अमेरिकाहरूको सत्ता र युरोपियनहरूको सत्ता जाने कारणले गर्दा यो टकराव हो। त्यसकारण त हामीले भन्यौँ अबको टकराव भनेको प्रत्यक्ष रूपमा चीन र अमेरिकाको टकराव हो। अहिले नेपाल चीन भारत थ्रु प्रवेश गरे पनि एउटा समयमा हामीले देखिन्छौँ नि अलिकति क्षेत्रीय देशहरू जो एक भएको प्रमाण त आइसक्यो। पाकिस्तानले चाहिँ भारतलाई संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्यतामा प्रस्ताव गर्यो, चीनले समर्थन गर्यो, भनेको क्षेत्रीय देशहरू एक भएको त पुष्टि भइसकेको छ। र भारतको चाहिँ सुरक्षा प्रणाली, प्रतिरक्षा प्रणाली पनि रुसले चाहिँ दिएको हुनाले, रुससँग किनेको हुनाले अब पश्चिमा शक्ति, युरोपियन शक्तिहरू चाहिँ एक्लिँदैछन् भनेको त्यसको द्वन्द्वको केन्द्र नेपाल नबनोस् होइन। अहिलेसम्म नेपाल के छ त बुर्जुवा छ क्या। नेपाल भनेको युरोपियनहरूले नेपाल सिद्ध्याउनको लागि कुनै खेल खेलेका छैनन्, मात्रै उनीहरूले नगरेको चाहिँ यहाँ पैसा अनेकन फालेका छन्, धेरै पैसा फालेका छन् है। यसलाई पटक पटक नाम लिनुपर्छ मैले, आइएनजिओ एनजिओ, किन हामीले नेपालको चाहिँ यो वैदेशिक शक्तिका संरचनाको रूपमा हामीले ल्याएका छौँ, यसलाई खारेज गर्नै पर्छ। त्यस कारणले गर्दा हामीले नेपाललाई अब अफगानिस्तान मात्र होइन, नेपाल सिद्ध्याउने बाटोमा जाने कि नजाने, राष्ट्रवादी शक्ति निर्माण भएर नेपालको चाहिँ जो आफ्नो शक्ति केन्द्र थिएन त्यो शक्ति केन्द्र स्थापना गर्ने कि नगर्ने बहस यहाँसँग जोड्नुपर्छ। यो नेपालको चाहिँ शक्ति केन्द्र स्थापना गएन भने, चीन र भारतको कब्जामा नेपाल गयो भने योभन्दा पहिला बरु सकेका थिएनन्, अब औपचारिक रूपमा सिद्धिन्छ भन्ने हाम्रो मुख्य चिन्ता हो।
अब यो एनजिओ र आइएनजिओहरूको सञ्चालकहरू जो हुनुहुन्छ नि, उहाँहरू चाहिँ प्रभावशाली नेतृत्वकै आफन्तहरूले सञ्चालन गरेको भनेर होइन बारम्बार समाचारहरू सुनिन्छ। अब 80% एनजिओ र आइएनजिओ सत्तापक्षकै छ, अब बाँकी प्रतिपक्षको होला, अरू अरूको होला होइन। अब यस्तो अवस्थामा अब भारतको माइक्रो म्यानेजमेन्ट र पश्चिमाहरूको यो आइएनजिओ एनजिओ प्रोजेक्टहरू बिचमा टकराव हुने सम्भावना कतिको देख्नुहुन्छ? मिल्छन् या टकरावै हुन्छ होला? अब
अनि यो टकराव हुने त निश्चित देखियो नि। जसरी अब यदि भारतमा चुनाव ताका हामीलाई अनुमान गर्ने हो भने त्यहाँ सन् 1917देखि जेलमा भएको व्यक्तिले काश्मीरमा चाहिँ ब्लास्ट गराएको छ। पाकिस्तान र भारत युद्ध हुनुपर्थ्यो, आखिर त्यही पाकिस्तानले भारतलाई सहयोग गरिरहेको छ, चीनले सहयोग गरिरहेको छ होइन। यसकारण पश्चिमा शक्तिहरू एक्लै रहेको अवस्थामा नेपालमा अहिले भएको कुरा के हो, घटनाक्रम के हो त भन्दा पश्चिमाहरूको सम्पूर्ण संयन्त्र नाङ्गियो के।
उनीहरूको जुन जुन संयन्त्रले नेपालमा काम गरिरहेको थियो त्यो नाङ्गिँदैछ क्रमशः, होइन? नेपालमा केले बिगार्यो त आजसम्म? एक हिसाबले राष्ट्रवादी धारको बहस भइरहँदा पनि निचोडमा पुगेको त्यही हो। हाम्रो पार्टी नेपालले पनि वैदेशिक शक्तिका संरचना अन्तर्गत 29वटा संरचना सार्वजनिक गरिरहँदा हामीले भनेको कुराहरू यही हुन्, होइन? अब आइएनजिओ एनजिओ त एउटा पार्ट भयो, अरू थुप्रै छन्। त्यसकारण पश्चिमाहरूको यहाँ कुनै पनि अब दाल गल्नेवाला छैन। यो भारतमा पनि देखियो। अब भारतमा बीजेपी उदाउनु नै नेपालको लागि एउटा सकारात्मक पक्ष त थियो, तर दुर्भाग्य अहिले गोयल जो नेपाल आउनुभयो भनेको भारतले जो नेपालमा पठायो, कूटनीतिक लेभलबाट चाहिँ पठायो, यो निकै खतरा के हो भने भारतले नेपालमाथि जो हस्तक्षेपकारी नीतिलाई ल्यायो यो झन् कडा रूपमा आयो। भारतले बरु पहिला अमेरिकाको साथ लिएर नेपालमा हस्तक्षेप गर्थ्यो भने उसको भारतको पनि छिमेकी नै हो नि। चीनको साथ लिएर चीन र भारतको सुरक्षालाई चाहिँ ग्यारेन्टी गर्ने गरी नेपालमा हस्तक्षेप गर्ने कुरा यो निकै खतरा भएको कारणले गर्दा पश्चिमाहरू र पूर्वीयहरूको द्वन्द्व प्रत्यक्ष रूपमा देखिन्छ। यसले नेपाल बाँकी राख्दैन भन्ने हाम्रो निष्कर्ष यहाँ हो क्या, मुख्य निष्कर्ष नि। बरु अफगानिस्तान बचिरहेको छ द्वन्द्वमा भए पनि ठुलो क्षति भएको छ नि त, होइन? तालिबानीको नाममा त्यहाँको चाहिँ अब पहिलाको राष्ट्रवादी सरकार भत्काइया छ। नेपालमा त राष्ट्रवादी सरकार अहिलेसम्म बनेकै छैन, यहाँ भत्काउनलाई कुनै गाह्रो नै छैन, पुरै तरलता छ नि त। त्यही कारण यो तरलताको फाइदा चीन र भारतको हातमा नेपाल जाने भयो। आजसम्म नेपालमा चाहिँ हुन नसकेको हस्तक्षेप भारतले चाहिँ अघि हामीले भनेको कुरा, भारतले नेपाललाई परराष्ट्र र सुरक्षा नीति हाम्रो हुनुपर्छ र नेपालको प्राकृतिक स्रोत र साधनमाथि हाम्रो निर्णय लागू हुनुपर्छ भन्ने कुरा जो थियो, चीनले पटक पटक चाहिँ अब तिब्बत मामिला लिएर नेपालमाथि आशंका गरिरहन्थ्यो र नेपाल सरकारलाई चाहिँ जो एउटा गाइडलाइन दिइरहन्थ्यो, यसको कडी अहिले नेपालमा चीन र भारत संयुक्त रूपमा चाहिँ मिलेर नेपालको सत्ता निर्माण गर्दैछ। यो सत्ता निर्माण भयो भने सबभन्दा डरलाग्दो नेपालको चाहिँ औपचारिक सार्वभौम सत्ता सिद्धिने त्यहाँ हो।
अब जस्तो कि यो होइन धर्मान्तरणको विषय पनि पश्चिमाहरूको डिजाइन हो भनेर सुनिरहेको अवस्था छ होइन। अब यो भारत, चीन, अमेरिकाको कब्जामा पनि होइन, फन्दामा पनि नेपाल नपरोस् भन्नको लागि अब कतिले चाहिँ राजाको पनि विषय उल्लेख गरिरहेको छन् होइन।
हो।
अब यो सबै कुराहरू देशको राष्ट्रियता बचाउनको लागि राजाको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
त्यो त यहाँ डरलाग्दो मैले अहिले पनि फेरि त्यो कुरालाई अलिकति दोहोऱ्याएँ है मैले। पश्चिमाहरूले नेपालमा, चाहे युरोप र अमेरिका एउटै हुन्, हामीले फरक फरक भने पनि युरोपले नेपालको धर्म संस्कार संस्कृति र जातीय दङ्गा यहाँ बिगार्नको लागि जो भूमिका खेलिरहेको छ, यो भूमिकालाई युरोपियनहरूले, पश्चिमाहरूले पुनरावलोकन गर्नुपर्छ, एउटा निकास होइन। अब नेपालमा पूर्व राजाको कुरा छ, हामीले सुनिरहेछौँ डाक्टर सुरेन्द्र केसीले पूर्व राजा ज्ञानेन्द्रलाई पनि भेटघाट गरेको कुराहरू छ। यद्यपि डाक्टर सुरेन्द्र केसी हामी बारम्बार छलफल गर्छौँ यो राष्ट्रियताको विषयमा। हामीले नेपालको चाहिँ मार्गचित्र 100 वर्षको मार्गचित्र बनाउनुपर्छ, जसलाई राष्ट्रनीतिको रूपमा पेश गरौँ र नेपाली जनताकोमा जाउँ भनेर हामीले चाहिँ छलफल गर्छौँ। हेर्नुहोस्, यहाँ मैले नाम लिन्छु प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राधाकृष्ण मैनाली, युवराज सङ्ग्रौला सरहरू लगायत हाम्रो नेपालमा जो प्रयोग नभएका पात्र भनौँ है, हामी राजनीतिक प्रयोग नभएका पात्रहरू जो राष्ट्रवादी शक्तिको रूपमा हामीले आफूलाई दावा गरेका छौँ राजनीतिक मुद्दाको आधारमा, र विदेशीले परिचालन गरेका पात्रहरू पनि छन्। मैले नाम लिन हिचकिचाहट गर्नु हुँदैन। हेर्नुहोस्, कडक पनि दीक्षितहरू युरोपियन युनियनका पात्र खेलाडीहरू हो जो तपाईँले भनेको मुख्य पदमा छन्। युरोपियनहरूका चाहिँ लगानीद्वारा चाहिँ यहाँ नेपालको राजनीतिक उथलपुथल गर्ने शक्ति संयन्त्रमा छन् र त्यो मात्र होइन, आर्थिक रूपमा पनि कब्जा जमाएर बसेका छन्। हेर्नुहोस्, यिनीहरूका ठुल्ठुला ब्याङ्कदेखि लिएर विभिन्न संयन्त्रहरू छन्। यस्तो बेलामा चाहिँ पूर्व राजाको ज्ञानेन्द्रको चाहिँ भूमिका के हुनसक्छ त भन्दा हामीले भनेको एउटा गोलमेज सम्मेलन सबैले चाहिँ निर्माण गरौँ। अहिले मैले भनेका पात्रहरू सहितको राष्ट्रवादी नेतृत्व सहितहरूको एउटा गोलमेज सम्मेलन, यद्यपि यसमा विप्लवलाई समेत हामीले चाहिँ बोलाउन सक्छौँ। यो संयन्त्र गठन हुँदै पूर्व राजाले के भन्नु पर्यो त भन्दा नेपालको एउटा शक्ति केन्द्र पूर्व राजा ज्ञानेन्द्र हुन्, तर उनको गल्ती फेरि पनि कहाँ भयो त भन्दा भारतमा चुनाव भएपछि नेपालमा चाहिँ म उदाउँछु, भारतको आशीर्वादमा म नेपालमा मेरो चाहिँ राज संस्था पुनर्स्थापना गर्छु र म शक्तिशाली बन्छु भन्ने जो उनको भावना देखिन्छ, उनको गलत चरित्रको कारणले 62-63 को घटना घट्यो, उनकै सत्ता गयो भनेको राज संस्था उनकै पालामा गयो। त्योभन्दा पहिला भएको चाहे पृथ्वीनारायण शाहदेखि हाम्रो चाहिँ महेन्द्र शाहसम्मको जुन एउटा राम्रो अभ्यास जो थियो, त्यो अभ्यास भएको कुरालाई उनले नबोल्ने र उनको पालामा भएको र राज संस्थाको पालामा भएको त्रुटि कमी कमजोरी भनेको मूलत नेपाली जनतालाई सार्वभौम अधिकार नदिएको राज संस्थाले त उनले स्वीकार्नु पर्यो नि। र नेपालको धर्म संस्कार संस्कृति कमजोर हुनुमा राज संस्थाको नै भूमिका थियो, यो विषय फरक होला।
यो कुरालाई नस्वीकारिकन, उनले समीक्षा नगरिकन उनीले चाहिँ अब अहिले भारतको एउटा सहयोगमा नेपालमा प्रमुख हुन्छु, भारत भनेको चीनको सहयोगमा पनि हो त्यो, नेपालमा त्यो सत्ता भयो भने म आउँछु भन्ने उन जुन दिएछ, यो उनको पुरानो चरित्र, यो नै नेपाली जनताको लागि घात हुन्छ। त्यसकारण त हामीले पूर्व राजालाई के भनिरहेको छौँ भने तपाईँ मन्दिर गनेर र बाटो नापेर नबस्नुहोस् र भारतको चुनाव कतिपल्ट हुन्छ, चीनमा चुनाव कतिपल्ट हुन्छ भनेर पनि त्यो ननाप्नुहोस्। सी जिनपिङले के भन्नुहुन्छ, भारतको बीजेपीले के भन्ने र मोदीले के भन्ने कुरा होइन। नेपाली जनताकोमा तपाईँको यदि नेपालको आगामी चित्र कस्तो देख्नुहुन्छ, तपाईँले बनाउनुहुन्छ भने डकुमेन्टको रूपमा लिएर आउनुहोस्। तपाईँले शुभकामना सन्देश दिएको किताब निकालेर त्यो किताबको अर्थ छैन। मैले त्यो किताब हेरे पनि छैन, त्यो किताबमा मलाई लाग्छ नेपाली जनता पीडित छन् भन्ने बाहेक केही पनि छैन र अब सम्भवतः त्यसमा मन्दिर कतिवटा छ, मस्जिद कतिवटा छ भन्ने कुरा मात्रै होला। त्यो होइन कि पूर्व राजा ज्ञानेन्द्रलाई हाम्रो भनाइ के हो, हाम्रो पार्टी नेपालको औपचारिक भनाइ हो। तपाईँको चाहिँ यो दुईटै टेलिभिजन मार्फत सन्देश पुगोस् त्यहाँ, यो टेलिभिजन उहाँहरूले हेर्नुहोला, नेपालको आगामी 100 वर्षको मार्गचित्र कोर्नुहोस्, त्यो नेपाली जनता समक्ष ल्याउनुहोस्। हामी जस्तो पार्टीहरूलाई पनि बोलाउनुहोस्, राउन्ड टेबल एउटा बसौँ। के हामीले बोलाउँछु पूर्व राजा ज्ञानेन्द्र आउन तयार हुनुहुन्छ भने हामीले पनि भेट्न खोज्यौँ, हाम्रो यो कुरा उहाँलाई राख्न खोज्यौँ। यो मात्र होइन, सुरेन्द्र केसी डाक्टर साहबले त पहिलादेखि भनेको, युवराज सङ्ग्रौलादेखि लिएर राधाकृष्ण मैनालीदेखि लिएर नेपालका अरू व्यक्तिहरू पनि छौँ। पूर्व राजा ज्ञानेन्द्रलाई हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, पहिला गल्ती समीक्षा गरौँ र आगामी दीर्घकालीन नीतिको रूपमा अगाडि सारौँ र नेपाली जनताले त्यसमा गोलबद्ध हुन आबद्ध गरौँ। यसले पश्चिमा शक्तिलाई पनि कन्ट्रोलमा राख्छ। नेपालमा भारतको हस्तक्षेपकारी नीति जो भारतले चेन्ज गर्नुपर्ने हो, नेपाली नीति भारतले गरेन, त्यो भारतको कुरा, उसले नगर्दा उसलाई नै प्रत्युत्पादक भयो जो उसले अहिले सम्बन्ध सुधार नेपाललाई भनिरहेछ होइन, यो भारतको गल्ती हो। म त अहिले पनि भारतका प्रधानमन्त्री मोदीजीलाई भन्छु, बीजेपीलाई भन्छु, नेपालसँगको सम्बन्ध सुधार गर्ने हो भने नेपाल नीति बदल्नुहोस्, बीजेपीले बदल्नुहोस्। योगी आदित्यनाथ युपीका चाहिँ मुख्यमन्त्रीले मात्र बोलेर हुन्न, प्रधानमन्त्री भारतका प्रधानमन्त्रीले बोलेर हुन्न, राष्ट्रिय नीति, नेपालप्रतिको राष्ट्रिय नीति बदल्नुहोस्। नेपालले पनि यो राष्ट्रिय शक्ति बनेर अनि बल्ल चाहिँ तपाईँहरूको नीति अनुसार नेपालले आफ्नो नीति बनाउँछ। होइन भने भारतले नेपाल हस्तक्षेपकारी नीति बोकिरहने, चीनले पनि आफ्नो सुरक्षाको नीति ग्यारेन्टी गर्नको लागि भारतसँग मिलेर हस्तक्षेप गर्ने नीति यदि ल्याएको खण्डमा होइन, चीनप्रति हामी यस कारणले चाहिँ अलिक सशङ्कित छौँ। बीआरआईको प्रोजेक्टको लागि नेपालमा उसले चिनिया लगानी ह्वात्तै बढाएको छ। अहिले भर्खर क्याबिनेटमा प्रस्ताव भएको कुरो हाम्रो आपत्ति छ त्यहाँ। यो सरकारले, अहिले तपाईँको प्रश्न यहाँ पनि आउँछ, यो सरकारले निर्णय लिन सक्दैन विदेशी हस्तक्षेपको विषयमा। धनुषामा 2200 बिघा जमिन चीनलाई चीनको एउटा व्यापारीलाई भाडामा दिनको लागि जो प्रस्ताव पुगेको छ क्याबिनेटमा, कोही पनि नेपालीले चक्लाबन्दीमा चाहिँ कृषि खेती गर्छु, नेपालमै उत्पादनको काम गर्छु भनेपछि जग्गा नपाइरहेको परिस्थितिमा चीनले पटक पटक त्यस्ता कामहरू गर्ने, होङ्सी सिमेन्टहरू जस्ता खुलिरहने, पोखरामा चाहिँ 4 नम्बर प्रदेशमा 32 अरबका दुध जो गाई फार्महरू सञ्चालन गरिरहने हो भने के नेपालको चाहिँ राष्ट्रिय पुँजी विकास हुन सक्छ त भन्दा नेपालको अबको अर्थ सम्पूर्ण चीनको हातमा पुग्छ। नेपालको उत्पादन प्रणाली चीनले कब्जा गर्दैछ भन्ने डर हो। त्यसकारण हामीले भन्यौँ अहिले त युरोप र अमेरिकाले नेपालमा बरु सत्ता हस्तक्षेप गरेका छैन, यहाँ दलाल पुँजी त बरु नेपालीहरूले चलाइरहेछन् नि। उत्पादन प्रणाली विकास गर्न बाँकी छ, त्यो उत्पादन प्रणालीमा राष्ट्रवादी नेपालीहरू नै पुग्नुपर्छ भन्ने हाम्रो जोड हो। यो राष्ट्रिय नीतिमा आउनुपर्छ। यहाँ नेपाली राष्ट्रिय पुँजीपतिहरू चाहिँ विकास गर्न नसक्ने, विदेशी कम्पनीहरूसँग चीन जस्तो चाहिँ विश्वको चाहिँ अग्रज देशसँग चाहिँ नेपाली उत्पादनमा कम्पिटिसन गर्न सक्छ भन्ने कुरा हो। त्यसकारण नेपाल कालान्तरमा मलेसिया जस्तो नहोस्, अर्थको हिसाबले भनेको यो निकै डरलाग्दो कुरा हो। त्यसकारण यहाँ राष्ट्रवादी शक्ति उदय हुनु यसको विकल्प छैन। पूर्व राजा ज्ञानेन्द्रले पनि पहल कदमी लिनु पर्यो, हामीले पनि पहल कदमी लिन्छौँ, तपाईँहरू जस्तो मिडियाकर्मीले पहल कदमी लिनु पर्यो र स्वतन्त्र जो बुद्धिजीवीहरू हुनुहुन्छ, जो विदेशीद्वारा परिचालित हुनुहुन्न, उहाँहरू सम्मिलित एउटा चाहिँ शक्ति गठन हुनुपर्छ। नेपालको चाहिँ यो शक्ति नै अबको निर्णायक शक्ति हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु त्यसको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा परमाणुजीलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूको डाँफे टेलिभिजन र समाजका आवाज टेलिभिजनलाई मेरो तर्फबाट पनि, हाम्रो पार्टी नेपालको तर्फबाट पनि धन्यवाद। यस्तै नेपालको आन्तरिक समस्याहरू हामीले उजागर गर्दै जाउँ, नेपाली जनताको सुसूचित हुने अधिकारलाई तपाईँहरूले अगाडि लगिदिनु होला। यो नै आजको चाहिँ राष्ट्रवादी कदम हो।
हामी राष्ट्रवादी भनिरहँदाखेरि चाहिँ बोल्ने मात्रै, प्रचार प्रसार गर्ने मात्रै होइन, तपाईँहरूले जस्तै हामीले जस्तै राष्ट्रवादी कर्म गर्दै जाउँ। यो नै आगामी उज्जवल भविष्यको चाहिँ चित्र देख्छौँ। धन्यवाद।
समाजको आवाज.com।